दर्शकबिन नमस्ते। बिचरा ती भुन्टीको जिन्दगीमा पीडै पीडा मात्रै हो त? यसै सन्दर्भमा आज महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आखिरमा भुन्टीले के नै गल्ती गरेकी थिइन् र भुन्टीमाथि त्यति धेरै ज्यादती गरिँदैछ? यो सेरोफेरोमा रहेर आज भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ अनि साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। दर्शकबिन, भुन्टीलाई भूपेन्द्रका परिवारले यति धेरै पीडा किन दिइरहेका छन् त? आखिर भुन्टी गरिब हुनु के भुन्टीको दोष हो त? विवाह गर्नुभन्दा पहिले नै भूपेन्द्रलाई सबै कुरा थाहा थियो त? किन भूपेन्द्रले भुन्टीको परिवारमाथि यति धेरै खेलबाड गरिरहेका छन्? भुन्टी गरिब हो, गरिबकी छोरी हो, अनपढ हो भनेर जान्दा जान्दै भूपेन्द्रले भुन्टीलाई विवाह गरे र अहिले किन धोका दिँदैछन् त? भूपेन्द्रको सम्पूर्ण परिवार मिलेर भुन्टीमाथि दिएको धोकाको बदला अब कसले लिन्छ त? यसै सेरोफेरोमा रहेर पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत आज हामी निकै नै महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ। गत एपिसोडमा भुन्टी सिरियलमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा पनि आज महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी बुझ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टीले नचाहँदा नचाहँदै, गल्ती नगर्दा नगर्दै पनि भूपेन्द्रले यति धेरै ठुलो घात गरे कि भुन्टीको जीवनमा सहनै नसक्ने गरेर घात गरेका छन्। दर्शकबिन, भूपेन्द्रले मात्रै होइन, भूपेन्द्रको भाइ भीम र बहिनी भूमिकाले त झनै ज्यादती गरेका छन्। बालकुमारीले त विवाह गरेर ल्याएको केही दिनदेखि नै भुन्टीलाई ज्यादती गर्दै आइरहेका थिइन्। तर केही समयसम्म ससुरा बुबाले भने भुन्टीलाई राम्रो व्यवहार गर्दै आइरहेका थिए। आफ्नै छोरीको जस्तो व्यवहार गरेका भूपेन्द्रका बुबाले यति बेला भने छोराछोरीको कुरा सुनेर उनी पनि बटारिएका छन्, अर्थात् उनी पनि भुन्टीको विरुद्ध बोल्न बाध्य भएका छन्। दर्शकबिन, आज हामी यसै विषयमा चर्चित कलाकारहरूका विषयमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। आखिरमा भुन्टी सिरियलमा के के हुँदैछ त, अब आगामी भागहरूमा नयाँ ट्विस्ट के के थपिँदैछन् भन्ने बारेमा पनि यहाँहरूको उत्सुकतालाई हामी मध्यनजर गरेर यसै विषयमा रहेर आज भलाकुसारी गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ, तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू यदि छन् तपाईँहरूका भने कमेन्टमा आएर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, बिचरी भुन्टीप्रति घर परिवारले देखाएको गद्दारीपनको फाइदा यति बेला छिमेकीहरूले पनि लिइरहेका छन्। दर्शकबिन, भूपेन्द्रलाई अब त्यत्तिकै जित्न नसकिने भएपछि भुन्टीका विरुद्ध गलत प्रचार गरेर चाहिँ भूपेन्द्रलाई भड्काएर सहज रूपमा भूपेन्द्रलाई जित्न सकिन्छ र व्यवसायमा हराउन सकिन्छ भनेर भूपेन्द्रका पूर्व सहयात्री सहपाठीहरूले चाहिँ यति बेला भुन्टीमाथि प्रहार गरेको देख्न सकिन्छ। यो विषयमा स्वयं भुन्टीले समेत बुझिसकेकी छन्। दर्शकबिन, आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ, यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने एउटा सेयर र भिडियोलाई लाइक गर्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टीलाई माया गर्नेहरूले भुन्टी लेखेर कमेन्टमा साथ दिन, सपोर्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन नमस्ते। भुन्टीले अहिले कसले चाहिँ हामीमाथि गद्दारी गरेको छ भन्ने कुराको सम्पूर्ण प्रमाण थाहा पाइसकेकी छन्। जब जुन व्यक्तिले पहिले नै भूपेन्द्रमाथि आक्रमण गरेको थियो, सोही व्यक्तिले चाहिँ भुन्टीमाथि आक्षेप लगाएर भूपेन्द्रलाई कमजोर बनाउने र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नको लागि लागि परेको कुरा खुलासा भएको छ। दर्शकबिन, आज यसै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ, तपाईँहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने कमेन्टमा लेखेर साथ दिन भने नभुल्नुहोला।
दर्शकबिन, भुन्टीलाई भूपेन्द्रले यति धेरै यातना दिने काम चाहिँ गर्नु हुँदैन थियो, किनभने आफूले मन पराएर विवाह गरेर ल्याएकी श्रीमती हो। उसबाट केही कमी कमजोरी गल्ती भएमा त्यो गल्तीलाई सुधार्ने मौका भूपेन्द्रले दिनुपर्थ्यो, तर यहाँ भने त्यो भएको छैन। उल्टै भूपेन्द्रले भुन्टीप्रति निकै नै ज्यादती पोखिरहेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। आखिरमा भूपेन्द्रले भाइ बहिनीको मात्र कुरा सुनेर किन भुन्टीप्रति यस्तो व्यवहार देखाएका छन् त, सो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी आज यसै भिडियो मार्फत दिन गइरहेका छौँ। दर्शकबिन, जब यति बेला भुन्टी आफ्नो आमा बिमारी भएको कारण, आमा बिमारी भएर हस्पिटलमा भर्ना गरेको कारण यति धेरै पीडित भएकी छिन्, यति धेरै छटपटाहटमा रहेकी छिन् कि भुन्टीका विषयमा कुरा गर्न सकिने अवस्थै छैन दर्शकबिन। तर त्यस्तो अवस्थामा रहेकी भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले समेत उसको भावना नबुझ्दाखेरि यति बेला अन्यलता छाएको छ भने भुन्टीले दुःख पाइरहेकी छिन्। दर्शकबिन, आज हामी यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। आखिरमा भुन्टीले कुनै पनि गल्ती कमी कमजोरी नगर्दा पनि भुन्टीका परिवारले किन भुन्टीप्रति त्यस्तो व्यवहार देखाइरहेका छन्, सबै यही विषयमा रहेर आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ सो बारेमा पनि आफ्नो आफ्नो धारणा लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भुन्टी भौतारिँदै कामको खोजीमा रोड सडक गल्ली गल्ली हिँडिरहेकी थिइन्, त्यो देखेर भूपेन्द्रले आफ्नी अर्धाङ्गिनी अर्थात् भुन्टीलाई घिसार्दै आफ्नो घरको गेटसम्म ल्याएर भूपेन्द्र मिटिङको काम छ भनेर अफिसतिर लागे। दर्शकबिन, धेरै पीडामा छटपटाइरहेकी आमा हस्पिटलमा भर्ना भइरहेको अवस्थामा कुन चाहिँ छोरीको मन पोल्दैन र त्यसकारण उनी अशक्त आमाको उपचारको लागि केही खर्च जुटाउन सक्छु कि भनेर कामको खोजीमा भौतारिएकी भुन्टीलाई भूपेन्द्रले घिसार्दै घरसम्म ल्याएर त छोडे, तर भुन्टी त्यस कुरामा किन अडिन सक्थिन् र बिचरा आफ्नो आमा हस्पिटलमा छटपटाइरहेकी छिन्, तर भुन्टीले भने आफ्नो श्रीमानले त्यसरी यातना दिएर घरमा ल्याउँदैमा उनी त्यस विषयमा रोकिन सक्थिन् र पक्कै पनि सक्ने थिएनन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। आखिरमा कुरा के हो त भन्ने बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, जब भुन्टी भौतारिरहेको हिँडेको देखेर भूपेन्द्रलाई लाज लाग्यो रे, कठै तिम्रो सोच भूपेन्द्र, तिमी यदि पढेको शिक्षित मान्छेले एउटा आफ्नै श्रीमतीको यथार्थ घटना थाहा नपाइकन तिमीले भुन्टीप्रति गरेको व्यवहार अन्याय अत्याचारको विरुद्ध अब ठाउँ ठाउँबाट गाउँ गाउँबाट आवाजहरू उठ्ने नै छन्। दर्शकबिन, भुन्टी जब भूपेन्द्रले घिसार्दै ल्याएर आफ्नो घरको गेटसम्म छोडिदिए र भूपेन्द्र भौतारिँदै उता उसको अफिसमा मिटिङमा गए। त्यसै बेला भुन्टी अचानक अब के गर्ने होला, कसरी दुई पैसा भयो भने जम्मा गरेर आमालाई ल्याएर आमाको उपचार गराउने होला भनेर छटपटाइरहेको अवस्थामा एकजना बाटोमा हिँडिरहेको अपरिचित व्यक्तिले कामको बारेमा कुरा गर्दा भुन्टी अत्यन्त खुसी भइन् र त्यो काम पाएदेखि हुन्थ्यो, त्यो काम मिलेदेखि केही थोरै धेर थोर पैसा भयो भने आमाको उपचारको लागि सहयोग गर्न सक्थेँ भनेर भुन्टीले खुसी हुँदै त्यो मान्छेसँग सोधिन् कि दर्शकबिन, भुन्टीले सोधिसकेपछि त्यो मान्छेले भने तिमीले कति पढेको छौ बहिनी भन्दाखेरि भुन्टीले भन्छन् मैले त 2 कक्षा पास गरेर 3मा पढ्दै थिएँ। तब ती मान्छेले भन्छन् कस्तो यस्तो वाहियात कुरा गरेको बहिनी, मलाई त कम्तीमा पनि 12 पास गरेको मान्छे चाहिन्छ भनिसकेपछि अब भुन्टीले त्यो काम पनि पाउने सम्भावना टुट्यो। जब त्यो मान्छेसँग कुरा गरेको देखेपछि भुन्टीका श्रीमान भूपेन्द्रलाई धेरै नै असहाय भयो, रिस उठ्यो। अब मेरो बदनाम गर्ने भए बुढीले भनेर चाहिँ भूपेन्द्रले आफ्नो बुढीलाई घिस्याउँदै घरसम्म लगे र उनी मिटिङतिर गए। दर्शकबिन, त्यसपछि अब यत्तिकै बसेर हुँदैन, मैले केही काम त बुझ्नै पर्छ भनेर भुन्टी भौतारिँदै काम बारेमा बुझ्न केही काम मिलेदेखि गर्छु र आमाको उपचार गर्छु भनेर निक्लेकी भुन्टी तब बाटोमा हिँड्दै थिइन्। त्यत्तिकैमा एकजना छिमेकीले जसरी पनि भुन्टीलाई फसाइयो, अब भूपेन्द्रलाई सिद्ध्याउनुपर्छ, अब भूपेन्द्रको बिजनेसलाई चौपट बनाउनको लागि कसैले रोक्न सक्दैन, यो सबै काम मैले नै गरेको भनेर जुन छिमेकीले पहिला भीमलाई उचालिरहेको थियो त्यही छिमेकीले अहिले भुन्टीमाथि आक्षेप लगाएर चाहिँ गाउँभरि हल्ला पिटाएर भुन्टीको बदनाम गरेर भूपेन्द्रलाई कमजोर बनाउने र भूपेन्द्रको व्यवसायलाई चौपट बनाउने उनीहरूको प्लान बमोजिम काम गरिरहेको स्वयं भुन्टीले सुनिसकेकी छिन्। दर्शकबिन, आज यसै विषयमा यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हामीले प्रस्तुत गरेको भिडियो सामग्री यहाँहरूलाई के कस्तो लागिरहेको छ त सो बारेमा पनि यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आज हामी बिचरी भुन्टीको जीवन कथामा आधारित नेपाली टेलिसिरियल भुन्टीको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूसँग लिन पनि चाहिरहेका छौँ भने यहाँहरूलाई सल्लाह सुझाव र महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा, विश्वास र भरोसा पनि लिएका छौँ। दर्शकबिन, जब जब त्यो व्यक्तिहरूमा एउटा पीडा छटपटी हुन्छ कुनै पनि व्यक्तिमा, त्यसपछि ऊ के गर्ने कसो गर्ने भन्ने कुरामा केही गर्न सक्ने अनुमान लगाउन सक्ने अवस्थामा पनि ऊ हुँदैन। त्यसकारण यति बेला भुन्टीको जीवनमा त्यस्तै घटना घटिरहेको छ। दर्शकबिन, जब भुन्टी एक्लिन्छन्, जब भुन्टी एक्लो हुन्छन्, एक्लो भएर भुन्टी झन् तडपिरहेको हुन्छन्, त्यो बेलामा घाउमा मलम लगाउनुको साटो घाउमा नुनचुक छर्केर चाहिँ घाउलाई पकाउने काम हुन्छ। त्यस्तै भइरहेको छ यति बेला भुन्टीको जीवनमा। दर्शकबिन, बिचरा ती भुन्टीलाई मलम लगाएर उसको आमा हस्पिटलमा भएको कारण उसलाई सान्त्वना दिनु त कता हो कता परको कुरो, तर उनलाई सान्त्वना दिनुको साटो अब जसरी हुन्छ उनलाई कसरी यातना दिन सकिन्छ, कसरी चौकीमा लगेर थुन्न सकिन्छ भनेर भूपेन्द्र त्यतापट्टि मात्रै ध्यान दिइरहेका छन्। आफ्नी बहिनी भनाउँदी र भाइ भनाउँदाले गर्दा यति बेला भूपेन्द्रको मस्तिष्कमा नकारात्मक कुराहरू खेलिरहेका छन्। दर्शकबिन, त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास अपेक्षा लिएका छौँ। दर्शकबिन, जब सम्पूर्ण कुरा भुन्टीले सुनेपछि के के हुन्छ सो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियो के कस्तो लाग्छ सो बारेमा पनि यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र विश्वास पलाएको छ। त्यसकारण पनि भुन्टी सिरियलको रिभ्यू भिडियो निकै नै महत्त्वपूर्ण हुन जान्छ र भुन्टी सिरियलको रिभ्यू भिडियोलाई यहाँहरू कसैले पनि नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, बिचरी यो भुन्टीको दुखित अवस्था अर्थात् यो दुःखमा कसले पो साथ दिन सक्छ र कसले साथ देला र भन्ने जस्ता निकै प्रश्नहरू उब्जिएका छन्। दर्शकबिन, आज हामी यसै विषयमा यसै सेरोफेरोमा रहेर केही भलाकुसारी गर्न गइरहेका छौँ, जुन कुराले यहाँहरूको मनमा पनि केही ऊर्जा थप्नेछ र भुन्टीको जीवनमा पनि नयाँ जिन्दगीको सुरुवात हुनेछ भन्ने हाम्रो ठम्ब्याइरहेको छ। दर्शकबिन, यही सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण भेटघाटका साथै निकै नै महत्त्वपूर्ण सल्लाह सुझाव लिने दिने काम भइरहेको छ। भुन्टी सिरियल भनेपछि सबैको मन मस्तिष्कमा बस्न सफल एउटा टेली श्रृङ्खला हो। यसको निर्माता तथा निर्देशक लेखक हुन् आशा खड्का गौतम। उनले समग्र घटनाक्रमलाई समेटेर समसामयिक र सत्य तथ्य घटनामा आधारित रहेर नेपाली सोसल सामाजिक परम्परा रीतिरिवाज अनुसार चलेको एउटा धर्म संस्कारलाई समेट्दै सामाजिक कथावस्तुमा आधारित सत्य तथ्य घटनामा आधारित टेली श्रृङ्खला बनाइरहेकी छिन्। उनको यो श्रृङ्खलाले धेरै दर्शकहरूको मन जित्न सफल भएको छ। दर्शकबिन, त्यसै सेरोफेरोमा रहेर आशा खड्का गौतमको निर्देशनमा रहेको नेपाली चर्चित टेलिसिरियल भुन्टीको बारेमा र हामी निकै नै महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ कि भुन्टी कस्तो हो, भुन्टीले के के कुरामा सन्देश दिन खोजेको छ, के के कुरामा शिक्षाहरू प्रदान गरिरहेको छ भन्ने बारेमा पनि आज हामी टिका टिप्पणी गर्न गइरहेका छौँ। दर्शकबिन, साँच्चै नै भुन्टी एउटा जिन्दगीमा अभिन्न अङ्गको रूपमा अर्थात् भुन्टी सिरियलमा भुन्टी एउटा यस्तो पात्र छन् कि जुन पात्रलाई अलिकता ठेस लाग्दा पनि करोडौँ साथीहरू, करोडौँ दर्शकहरूको मन रुन्छ, मन छुन्छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गरेर बाध्य भएका छौँ। दर्शकबिन, जब भूपेन्द्रको परिवारले भुन्टीप्रति अन्याय अत्याचार गरेको छ, त्यसकारण सम्पूर्ण दर्शकवृन्दहरूको मन रसाएको छ, मन मुटु रोएको छ र यसै अवस्थामा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। के साँच्ची नै भुन्टीले दुःख पाउलिन् त भन्ने यहाँहरूको प्रश्नको जवाब पनि आउने नै छ। अब भुन्टीले सुख पाउनुको लागि के गर्नुपर्छ र कसले साथ देला त बिचरी भुन्टीलाई भन्ने यहाँहरूको जनगुनासोलाई पनि मध्यनजर गर्दै आज हामी यसै सेरोफेरोमा रहेर निकै नै महत्त्वपूर्ण विचारहरू यहाँहरूको माझमा सम्प्रेषण गर्दैछौँ। त्यसकारण पनि आजको भिडियो निकै नै उत्कृष्ट छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै भुन्टी अब आफैले मात्र यो दुःखमा लड्न सक्छिन्? के भुन्टीलाई साथ दिने कोही त्यस्तो अभूतपूर्व व्यक्ति आउँछन्? यिनै विचार विमर्श पनि आजको महत्त्वपूर्ण भिडियोमा हामीले समेट्ने प्रयास गरेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण उत्कृष्ट हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसकारण यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, के अब साँच्ची नै भुन्टी आफैले यो समस्याको समाधान गर्छिन् त? यिनै सेरोफेरोमा आज हामीले भलाकुसारी गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ, यहाँहरूले मनमा लागेका जिज्ञासा र गुनासाहरू भएदेखि सल्लाह सुझावको रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भुन्टी सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा केही महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका हुन्छौँ। त्यसकारण पनि भुन्टी सिरियलको रिभ्यू भिडियो निकै नै महत्त्वपूर्ण हुन्छ, उत्कृष्ट हुन्छ र हाम्रो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै रुचाउनु पनि भएको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर अब भुन्टीले के गर्छिन्, के गर्दा राम्रो हुन्छ र के गर्नुपर्छ भन्ने लाग्छ यहाँहरूलाई, सो बारेमा यहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री सबैभन्दा छिटो यहाँहरूको मोबाइलमा सधैँभरि पुग्न सफल होस्। दर्शकबिन, यदि भुन्टी सिरियललाई माया गर्नुहुन्छ, भुन्टी सिरियलका भुन्टीका रिभ्यू भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने र हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर अवश्य पनि भुन्टी सुकुमाया लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के अब भुन्टीको साथमा सुकुमाया आउने छिन् त? यो विषय पनि यहाँहरूको मन मुटुमा बस्न सफल भएको छ। यसै सेरोफेरोमा रहेर पनि आज हामी कुराकानी गर्न गइरहेका हुन्छौँ। दर्शकबिन, हामीलाई अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला बिचरा भुन्टीको समय भने धेरै राम्रो चलिरहेको छैन। यति बेला जताबाट पनि भुन्टीलाई अशुभ मात्रै भइरहेको छ। त्यसकारण अब भुन्टीले हरेक काम गर्दाखेरि अलिकता सचेत भएर, अलिकता होस पुर्याएर काम गर्नुपर्ने बाध्यता रहेको छ। दर्शकबिन, आज हामी भुन्टीकै विषयमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेका छौँ। त्यसकारण पनि भुन्टीको आजको यो एपिसोड निकै नै महत्त्वपूर्ण छ। हाम्रो यो भिडियोलाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सो बारेमा आफ्नो गाउँठाउँको नाम पनि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, यति बेला भुन्टीले भने साह्रै दुःख पाइरहेकी छिन्। यो अवस्थामा यहाँहरूको बिन बिचरती भुन्टीको किन यति धेरै खेदो गरिरहेका छन् त यो समाज, यो समाजका धमिराहरूले, आफ्नै घर परिवारले भुन्टीप्रति किन यति धेरै घृणित काम गरिरहेका छन्? आफ्नै श्रीमानले भुन्टीप्रति किन यति धेरै घृणा गरिरहेका छन्? आखिर भुन्टीको के दोष छ र? दर्शकबिन, के गरिबी र अशिक्षा नै भुन्टीको कमजोरी हुन् त? के साँच्ची नै अशिक्षित र गरिबी भएका व्यक्तिहरूले बाँच्न पनि अब यो दुनियाँमा गाह्रो हो र? यसै सेरोफेरोमा आज रहेर हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, अब भुन्टीको जिन्दगीमा सुखै सुख आओस् भन्ने कामना गरौँ। भुन्टीको जिन्दगीमा जति धेरै दुःख छन्, त्यति धेरै जति धेरै पीडा छन्, अब यी पीडा र दुःखहरू हटेर जाउन्, भुन्टीलाई साथ दिन सुकुमाया छिट्टै आउन् भन्ने कामना गरौँ। दर्शकबिन, कथा हो, कथाले कता के के लान्छ सो बारेमा हेर्न भने बाँकी नै हुन्छ। दर्शकबिन, बितिसकेको समय पनि फेरि फर्केर आउँछ। यस्तै भइरहेको छ भुन्टीको जीवनमा। जब जब भुन्टीले दुःख पाउँछिन् तब तब भुन्टीलाई साथ दिन, सल्लाह सुझाव दिन, भुन्टीलाई आँट दिन र अरूलाई थप्पड लाउन सुकुमाया आइपुग्छिन्। दर्शकबिन, यस्तै यस्तै महत्त्वपूर्ण विचारहरू आज हामी यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा लिएका छौँ। त्यसकारण अब यहाँहरूले हाम्रो रिभ्यू भिडियोलाई धेरैभन्दा धेरै रुचाउनु भएको छ, हेर्नुभएको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सो बारेमा पनि आफ्नो गाउँठाउँको नाम यहाँहरूले लेखेर साथ दिनुहोला। यदि साँच्ची नै भुन्टीलाई माया गर्नुहुन्छ, भुन्टी सिरियललाई हेर्नुहुन्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भुन्टीलाई भीम, भूपेन्द्र र भूमिकाले नचाहिँदो आरोप लगाएर अन्याय अत्याचार पनि साह्रै अत्याचार गरिरहेका छन्। यसै सेरोफेरोमा रहेर आज हामी भुन्टीका दिनमा दिनदिनै किन एक पछि अर्को दुःख पाइरहेकी छन्, दुःख भोग्दैछन् भनेर चाहिँ हामी यहाँहरूको माझमा पनि यस विषयमा सरोकार राखेर कुराकानी गर्न गइरहेका हुँदा हाम्रो भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह सुझाव पाउने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, जब भुन्टीमाथि जुन आरोप आक्षेप लगाइएको छ त्यो आरोपलाई नै प्रमाण मानेर चाहिँ भूपेन्द्रले किन यति धेरै यातनाको रटान गरिरहेका छन् यो भने बुझ्न धेरै नै कठिन भइरहेको छ। आज हामी यसै सेरोफेरोमा रहेर पनि महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण आजको यो भिडियो यहाँहरूले हेर्दा के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। दर्शकबिन, भुन्टीले भने भूपेन्द्रलाई धेरै माया गरेकी हुन्छन्, गरिरहेकी थिइन्, तर भूपेन्द्रले भने भुन्टीलाई यति धेरै घृणा गरिरहेका छन्। किन आखिरमा श्रीमान र श्रीमती बीच पनि यति भिन्नता हुन्छ र मायामा भन्ने कुरा पनि यस घटना तथा कथाहरूले बताउन देखाउन खोजिएको छ। हाम्रो समाजमा यस्तै भइरहेको छ। यस्तै विकृति र विसङ्गतिको विरुद्धमा यावत घटनाक्रमलाई समेटेर भुन्टी सिरियलमा नयाँ योजनाहरू अगाडि बढाइँदैछन्। दर्शकबिन, साँच्ची नै भुन्टीले दुःख पाउने हुन् कि भुन्टीले दुःख पाएकी छिन् कि छैनन् भन्ने यहाँहरूलाई लाग्छ, सो बारेमा पनि आफ्नो धारणा यहाँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जति धेरै आफ्नै श्रीमतीले आफ्नो श्रीमानलाई माया गरिरहेकी थिइन्, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई त्यति धेरै माया गरेकी थिइन्। अर्काले मार्न खोज्दा पनि उनले बचाउन सफल भएकी थिइन्, तर आफ्नै श्रीमती भुन्टीलाई समाजले गलत बनाउन खोज्दा पनि त्यो कदममा घिउ थपेर चाहिँ तेल थपेर झन् आगो बाल्ने काम भूपेन्द्रले गरिरहेका छन्। यो विषयमा तपाईँहरूको धारणा के छन् त? दर्शकबिन, आज हामी निकै नै महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आज हामी भुन्टी सिरियलको बारेमा रिभ्यू भिडियो मार्फत निकै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिका टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हामीले भनेको कथा अनुसार भएका कमी कमजोरीलाई पनि यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र कमेन्टमा भुन्टी सुकुमाया लेख्न नभुल्नुहोला भन्दै आजको यो बसाइमा यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।